मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने, वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ गिरिबन्धु बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्ने जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि। त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हो नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला।
अझै धेरै
बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ।
डि आइजी मनोज केसीको केसमा चाहिँ के भन्नुहुन्छ?
के भन्नु मैले अब सरुवा भयो उहाँको?
होइन, बाहिर हल्ला व्यापक छ होइन?
केही न केही त भन्नु पर्यो नि।
मार्केटमा गम्भीर टिका टिप्पणी भइरहेछ बजारमा अहिले।